2 बन्छु, 3 बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
तपाईहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ। आकाश भैरव।
म तपाईहरुलाई यहाँनिर मिठो बोलेर ढाँट्ने अनि त्यहाँ पर गएर फसाउने खालको मान्छे होइन। त्यसले गर्दा यो देशको प्रधानमन्त्री बन्न चाहन्छु म।
र एउटा सभ्यताले अर्को सभ्यतालाई सधैँ सहयोग गर्नुपर्छ।
सम्मान होइन।
न्युजहरू पनि यस्तो न्युजहरू आइरहेको छ नि, एकदमै खतरै खतरा न्युजहरू आइरहेछ। न्युज के को बारेमा? बालेन शाह र हर्क साम्पाङको बारेमा। बालेन शाहकै अगाडि हर्क साम्पाङले यस्तो दनादन यस्तो भाषण गर्यो, त्यस्तो भाषण गर्यो र हर्क साम्पाङको अगाडि बालेन शाहले यस्तो भाषण गर्यो। तर त्यो भाषण, यो भाषण मैले गर्न आएको होइन र मैले सुनाउन आएको होइन। त्यो मञ्च भनेको त्यो भाषण गर्ने एकदमै राजनीति मै प्रधानमन्त्री तै प्रधानमन्त्री गर्ने त्यो मञ्च होइन। त्यो मञ्च अलिकति हर्क साम्पाङले बुझ्नुपर्छ, त्यो मञ्च के को बारेमा छ र किन छ भनेर त्यो कुरो बुझ्नुपर्छ कि उहाँलाई एउटै भूत सवार भएको छ उहाँको टाउकोमा कि प्रधानमन्त्री मै प्रधानमन्त्री, 1 2 3 मै प्रधानमन्त्री भन्ने कुरो बिर्सनै हुँदैन कि राति सपनामा पनि त्यही हेर्नुहुन्छ कि कसो, त्यही लागिरहेछ। तर त्यही ठाउँमा हेर्नुहोस् त बालेन शाहले बोलेको विषयहरू कतिको फरक छ। त्यो राजनीतिमा कतिसम्म मेलमिलाप हुन्छ त्यो तपाईँहरूले नै भन्नुहोला। र हर्क साम्पाङको त डाइरेक्टै प्रधानमन्त्रीमै पहिला जाने हो। अब खोइ कुन जुनीमा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, कुन जुनीमा सक्नुहुन्न त्यो मलाई थाहा छैन। तर मञ्च हेरेर पनि उहाँले भाषण गर्नुपर्ने थियो। अब कुनै पनि पार्टीको एउटा अध्यक्ष नै भइसकेको व्यक्तिहरूले पनि अलिकति सोचेर बोल्नै पर्छ भनेर मलाई लागिरहेछ। तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। यो होइन कि जहाँ पायो त्यही जथाभावी जेही मनमा आयो त्यही बोलिदिने, यो सरासर गलत हुन्छ र यस्तो राजनीतिको हामीले विरोध गर्नै पर्छ भनेर। तपाईँहरूलाई के कस्तो लागिरहेछ आफ्नो राय कमेन्ट गर्नुहोला। म यति नै भन्न चाहन्छु कि अझै पनि तपाईँलाई सुध्रिने मौका छ, अलिकति पनि हर्क साम्पाङलाई सुध्रिने बाटो खुला नै छ, अहिले पनि सुध्रिनु होला, नत्र तपाईँ हिरोबाट डाइरेक्टै जिरोमा झर्ने पनि बेर छैन अब। किनभने जुन विज्ञप्ति तपाईँहरूले भन्नुहुन्छ नि कि म जतिको स्टार्टरै लेखेर यो गरेर त्यो गरेर मात्र होइन, हामीले जनप्रतिनिधि चुन्ने हो स्टार्टर लेख्न लागि होइन, काम गर्नको लागि र देश विकास हुनको लागि। यसको लागि हामीले जनप्रतिनिधि चुन्ने हो कि तपाईँ जस्तो स्टार्टर लेख्ने व्यक्ति नेपाली जनतालाई चाहिएको छैन। हस्त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त।